हेर्नु न, कानमा लाउने यहीँ राखेको थिएँ, कहाँ पऱ्यो पऱ्यो भने।
के हो आज मेरो बुढी कतै पार्टीमा जान लागि क्या हो? कानको झुम्का खोजेको छ त, ऐपछि यस्तो खोजेको देखाएको थिइनँ मैले।
तपाईँलाई त केही थाहा छैन है, तिज नजिक आउनु लाग्छ, बुढीलाई के चाहिन्छ, कसो चाहिन्छ, के लाउँछ, केही थाहा छैन।
थाहा त छ नि, के गर्नु, थाहा भएर मात्र भएन, जे गर्छ कान्छी नानीले गर्छ। अब यो तिजमा आफ्नो बुढीलाई सिँगार्ने कति मन थियो, चुरा पोते सिन्दुर धागो लुगा के के ल्याइदिनु मन थियो, तर के गर्नु पैसा छैन। जे गर्दछ यो पैसाले गर्दछ। यो पैसा भन्ने चिज कसले बनायो होला, अचम्मै लाग्छ। न हात हुन्छ, न खुट्टा हुन्छ, न नाक हुन्छ, न मुख हुन्छ, तर त्यही नभई नहुने।
हेर लाजै मर्दो, तपाईँसँग आफ्नो बुढीलाई सिँगार्ने पैसा पनि भएन है तिजमा। मैले अरूले जस्तो गर गहना सुन चाँदी मागे हो र, त्यही माथि पनि तपाईँ त नेताको छोरा, त्यही माथि जागिर खानु भएको छ, अलिकति त लाज हुनुपर्ने हो नि।
लाजको कुरै भएन नि ममता, अब आफूसँग नभएको कुरो छैन भन्न पाइँदैन। अब धाक मात्रै लाएर भएन। अब यहाँ धेरै मान्छेले धाक लाउँदो रहेछन्, आफूसँग फुट्या कौडी नभए पनि यस्तो र उस्तो, म यस्तो उस्तो यहाँ त्यहाँ भनेर धाक लाउँदो रहेछन्। अब फेरि यो नेताको कुरा तिमीले जोडिहाल्यौ। अब नेताको कुरा गर्ने हो भनेदेखि त अब त्यस्ता नेताहरू छन् यहाँ जसले भ्रष्टाचार गर्छ। त्यो भ्रष्टाचारीका छोराहरूलाई नपुग्दो के छ र? उनीहरूलाई मोज छ, मस्ती छ। तर म त सामान्य नेताको छोरो, त्यसमाथि बाउको अत्तो पत्तो छैन। अहिले भ्रष्टाचार नेता भएको भए बाउले कसरी केही गर्न सक्दैन थियो। सेक्युरिटी हुन्थ्यो, बडीगार्ड हुन्थ्यो, जति गल्ती गरे पनि माफी हुन्थ्यो, न समाचार आउँथ्यो न केही हुन्थ्यो। अब यो सामान्य नेता र साधारण मान्छे एउटै हुँदो रहेछ, जसको जीवनस्तर जैँको तैँ। त्यस कारणले अब त्यो सामान्य नेताको छोरोसँग के हुन्छ र, भन्न के को लाज भयो र, आफूसँग नभएको कुरो। त्यसमाथि हेर न, अब अलिकति किनमेल गर्दा किन्दा पनि अलिकति टिकाउ राम्रो भरपर्दो किन्नु पऱ्यो नि। अब भेट्न त भेटिन्छ नि, अब झुम्का पनि बाटोमा 20 रुपियाँ जाने झुम्का पनि पाइन्छ, त्यही झुम्कालाई राम्रो ठाउँमा गयो भनेदेखि 5000 पनि पर्छ। कति फरक छ। लुगा हेर, बाटोमा 200 जाने लुगा पनि पाइन्छ, त्यही लुगालाई अलिकति राम्रो ठाउँमा किन्न गयो भने 10,000 पर्छ। त्यस कारणले अब ल्याइसकेपछि अलिकति हुन्छ नि, अलिकति आफ्नो श्रीमतीलाई, अरूलाई होइन, कसैलाई गिफ्ट दिने होइन, अब आफ्नो श्रीमतीलाई अलिकति हुने खाले हेर्न लायक त्यस्तो दिनु पऱ्यो नि। त्यस अर्थले मैले भनेँ कि।
ल ल भो, मैले के मागेको छु र? यो पालि तिजमा मलाई एक दर्जन राम्रो चुरा र एक चिम्टी सिन्दुर ल्याइदिनु, त्यति भए पुग्छ। मेरो इच्छा भने त मेरो परिवार राम्रो होस्, श्रीमानले सधैँभरि माया गरोस्, त्यति मात्र हो।
तिमीले त भन्छौ नि मलाई केही चाहिँदैन, एक दर्जन चुरा र एक चिम्टी सिन्दुर भन्यौ नि, तर मेरो मनले मान्छ र? कसलाई रहर हुँदैन र आफ्नो श्रीमतीलाई लाउन दिन, खान दिन, अरूको सामु चट्ट पारेर हिँडाउन कसलाई रहर लाग्दैन र? ठिकै छ, तर मैले सकेको गर्छु कि तिजमा सकेसम्म सरप्राइज दिने विचार गरेको छु मैले।
भो भो पर्दैन सरप्राइज सरप्राइज दिन, नभएको पैसा खर्च गर्न। पोहोरकै छँदैछ नि सबै कुरा, मात्र यो झुम्का चाहिँ कहाँ राखेँ भनेर खोजेको।
मान्छे चाडपर्व आएपछि के गरौँ कसो गरौँ उचालेर बस्न पाइँदैन। अब अहिलेका दिदीबहिनीहरू त यो तिज आउनुभन्दा 2-3 महिना अगाडि नाच्ने गाउने, पार्टी प्यालेसमा कार्यक्रम गर्ने, रमाउने, हुन त त्यो नराम्रो त होइन, तर नि अलिकति उच्छृङ्खल पारा देखिन्छ र आफ्नो बुढीलाई केही चाहिँदैन। हे भगवान, हे भोलेनाथ, सबैको श्रीमती मेरो श्रीमती जस्तै परोस्, यही छ यो तिजमा भोले बाबासँग प्रार्थना।
भो भो पर्दैन फुर्क्याउन, मैले पनि त 7 जुनीसम्म तपस्या गरेर नपाउने श्रीमान पाएको छु क्यारे। तर के गर्नु, आमालाई चाहिँ चित्तै बुझेन, झन् अहिले त कानुन पनि त्यस्तै बन्न लाग्छ रे।
तिमीले त्यो कानुनको कुरा गरेको, अहिलेको त्यो सरकारले ल्याउन लागेको कानुन, त्यो चाहेको खण्डमा दोस्री श्रीमती बिहे गर्न सक्ने भन्ने खालको कानुन होला। तर यो कानुनमा दुईवटा पाटो छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। एउटा पोजिटिभ पक्ष भनेको भनौँ न, कसैले दोस्री श्रीमती बिहे गर्यो भने त्योबाट सन्तान जन्मिन्छ। त्योबाट जन्मेको सन्तानको त्यो जन्म दर्ता गर्न यति गाह्रो छ, यति गाह्रो छ, र बिहे दर्ता पनि करार हुँदैन। त्यो एउटा पोजिटिभ पक्ष। नेगेटिभ पक्ष भनेको अब यो त फेरि यो श्रीमती ल्याउनेहरूलाई उत्साही गरे जस्तो हुन्छ। दोस्रो, तेस्रो, चौथो, पाँचौँ त्यस्तो श्रीमती ल्याउला, कहीँ गएर आनन्दले ढुक्कले बस्ला, के छ र कानुनले छुट दिएछ भन्ला। यसले गर्दाखेरि अब घरमा भएकी श्रीमतीप्रति चाहिँ अन्याय हुन्छ, ऊप्रति शोषण हुन्छ, श्रीमानले जे गरे पनि खुल्ला हुन्छ। त्यस कारणले यो घरमा भएकी श्रीमतीको पनि कानुन बनाउनु पर्यो नि त। त्यसमा परेको पीडा, त्यसमा परेको दुःख त्यो चाहिँ कसरी बुझिदिने? हुन त यस्तो, अब श्रीमती नै थुपारिने मान्छेलाई कानुनले पनि केही गर्दैन। अब नल्याउने मान्छेलाई जस्तोसुकै कानुन आओस् त्यो कानुन केही पनि समस्या पर्दैन, बाधा पर्दैन, मलाई यस्तो लाग्छ। र मेरो हकको कुरा गर्छु भने अब कानुनले छुट दिएछ भनेर अब म अगाडि बढ्ने होइन क्यारे, म उत्साही हुने होइन क्यारे। अब आमाले मात्र भनेर हुँदैन, आमाले त्यो माला भिडाए जस्तो घाँटीमा भिडाइदिएर पनि हुँदैन। त्यस कारणले तिमी किन यो कुरा बिचमा ल्याइराख्छौ कि, यो कुराको टेन्सन नलिऊ कि। यो कुरा मलाई त एलर्जी भइसक्यो, यो कुरा सुन्दा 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 एकदम दिकदार भइसकेँ। त्यस कारणले मेरोबाट चाहिँ कुरा नगर है।
ल सरी, अबदेखि यस्तो कुरा गर्दिनँ। अनि सुन्नु एउटा कुरा, पोहोर परार जस्तो तपाईँ तिजमा तर्किने होइन नि, सबैले आफ्नो श्रीमानको गोडा धोएको पानी खान्छन् त्यहाँ, यो पालि चाहिँ मान्नु नि फेरि।
फेरि घुमाइ फिराइ त्यही कुरा गर्यो। मैले भने नि म यस्तो खालको कुरामा खासै विश्वास राख्दिनँ। अब यो उहिले थियो होला श्रीमानको खुट्टा धोएर पानी खानुपर्ने चलन, तर बिस्तारै यो चलन हराइसक्यो जस्तो लाग्छ मलाई। यो त अलिकति कस्तो भनौँ न, अलिकति डोमिनेट गरे जस्तो, शोषण गरे जस्तो यस्तो खालको फिल हुन्छ मलाई, त्यही कारणले हो।
तपाईँ यत्रो पढे लेखा मान्छे, हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज परम्परा मान्नुहुन्न भने हामीले आफ्नो धर्म संस्कार जोगायौँ भने पो भोलिको पुस्ताले सिक्छन् त। म त भोलि मेरो बुहारीलाई पनि यही कुरा सिकाउने हो, बुझ्नुभयो?
ल ल, जे जे सिकाउनु पर्छ सिकाऊ, तर अहिलेदेखि छोराको कानमा नभर, बिचरा छोरो बालकै छ, उसलाई यस्तो कुराहरू के थाहा। बरु सिकाउँछौ भने अलिकति देशभक्ति, राष्ट्रभक्ति, देशप्रतिको माया, ती कुराहरू चाहिँ अलिकति सिकाउनुपर्छ। सानैदेखि यस किसिमको अलिकति बानी बसाल्यो भने भोलि एउटा असल नागरिक हुन्छ छोरो। त्यतातिर ध्यान देऊ, बुझ्यौ?
त्यस्तो कुरा त छोरालाई सिकाउनै पर्दैन नि। कस्तो बाउको छोरा, अहिलेदेखि कस्तो कुरा गर्छ छोराले।
किन झोक्रा बुढा? पिर पर्यो कि भोक लाग्यो?
के को भोक लाग्नु? त चाहिँ किन झोक्राए नि? ल म त झोक्राएँ
किन झोक्राउनु? तिमी झोक्रायो अनि मैले झोक्राएँ नि। तिमी हाँसे म नि हाँस्छु, तिमी रोए म पनि रुन्छु। लाउनु सुहाउनेको त्यही होइन त?
भन्ने त हो नै बुढी, तर के गर्नु, ठुलो पिर परेको छ।
तिमीलाई त्यही पिर त होला नि होइन? अर्का घरमा बसेका छन्, खाएका छन्, छोरीलाई दुःख दिएका छन्, हामी त घाँडै भयौँ बुढा।
अब घाँडै भयो नि, जस्तो भए जे भए पनि यो घर छोड्नुहुन्न बुढी। अब हेर
अनि अस्ति त बुढा बरु पार्टीमा गएर बसौँ, यहाँ बस्नु हुन्न भन्थ्यौ, फेरि के भयो?
के हुनु नि, अब छोरीलाई सौता हाल्छन् हाल्छन्, त्यही भएर यो घर छोड्नुहुन्न भने।
फेरि छोरीलाई सौता हालेको सपना देख्यौ कि क्या हो?
विश्वास नगर है, ज्वाइँ त्यस्तो हुनुहुन्न।
ज्वाइँ नगरे के गर्ने? देख्ने सम्झिने कस्तो छिन्, पट्टीले निउ पाछन्।
होइन के चाहिँ बिगारी छ हाम्रो छोरीले, के को नियम पाउनु?
कता उहाँ कान्छी ल्याउन पाउने नियमै बनाउनु लाग्छ अरे।
हे भगवान, के हुन लाग्यो देशमा? हाम्रै छोरीलाई सौताभित्र रहनको लागि कानुन बनेको हो कि क्या हो? कस्तो रहेछन् यो ससुरा, विपत्त भएका थिए, कहाँ बसेर कानुन लेखेर छन्?
कानुन मात्रै लेखेर हुन्छ, दुःख दिन पाइन्छ। कान्छी ल्याए जेठीको बिचली हुन्न, जेठीको छोराछोरीको बिचली हुँदैन। हो त्यही भएर यो घर छोड्नु हुन्न भने। हाम्रो छोरीलाई चौता हाल्यो भने हाम्रो छोरीको र नातिको बिचली हुन्न भने।
ए कसरी हाल्छ चौता? ल हेर त, यसै भएन उसै भएन, म सबैको चौतै चौता लुछिदिन्छु म,
ल ठिक छ, मान्छेको त चौता चौता लुच्छेस्, त्यो कानुन बनाउनले के गर्छेस् तैँले?
त्यसको पनि म चौता लुछिदिन्छु म।
भेटे पो लुच्छेस्, रङ्गनको कुरा गरेर हिँड्छेस्।
किस्ने भनेको किस्ने हो क्या आमा? अस्ति तपाईँ छोराले भक्क हानेर पक्का लड्यो भन्ठान्नु होला, त्यस्तो लड्त नठान्नुहोस् मलाई। डन भनेको डन हो के,
ल ल धेरै सानो नलगाऊ। यहाँ कस्ता कस्ता दन्टो मामा घर गइसक्यो, आफ्नो बर्थडेको केक त खान पाएन रे।
अरू कुरा छोड्नुहोस् क्या आमा, किस्ने कुरा गर्नुहोस्। किस्ने किस्ने राम्रोलाई राम्रो छ, बैमानलाई बैमान पनि छ। जस्तालाई तस्तै, ढेँडालाई निस्तै। तपाईँले राम्रो गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ।
के मलाई धम्की दिएको? तिमीहरू जस्तो दौनलाई त जन्माउने हाम्रो बुढा जस्तो नेताहरू होइन।
हामी जस्तो डनलाई सिद्ध्याउनु पनि त तपाईँको बुढा जस्तो नेता होइन। बाघ परे तिवारी, नत्र गोतामे। उनीहरूलाई चाहिन्छ जसो युज गर्ने, नत्र ड्याम केयर।
अनि सुत्ने बेलामा, उठ्ने बेलामा, अनि खाने बेलामा नेताले दुःख दिइरहेपछि अनि तिमीहरूलाई के काखी चापेर बस्छ त? तिमीहरू जस्तो दौनलाई त अनपत्र गर्नुपर्ने हो। किन अनपत्र भन्दाखेरि पनि डर लाग्दैन? ल त्यस्तो कुरा छोडिदेऊ, मेरो काम कहिले गर्ने हो? अब मेरो बुहारीलाई किडन्याप कहिले गर्ने?
अब किडन्याप पनि गर्नु पर्दैन, सिडन्याप पनि गर्नु पर्दैन, मजाले घिसारेर ल्याए हुन्छ। कानुनले अर्को बिहा गर्ने छुट दिइसकेको छ, अब बुहारीले केही गर्न सक्दैन।
बुहारीले केही नगरेर हुन्छ? म छु नि म। के कानुनले बहुविवाह गर्नलाई सिफारिस गरेछ?
आफ्नै मान्छे कपमा हड्डी भनेको हो रहेछ, कहाँ यो भुटले खाजा खाने बेलामा आएको? हाम्रो यहाँ सेपटेप कुरा छ।
सेप्टेप होइन कि आमा, सेपरेट भनेको, सेपरेट सेपरेट भनेको गोप्य कुरा के।
होइन है किस्ने, तँलाई अस्तिको मेरो घुस्साले पुगेन क्या हो? के मेरो सोझा आमालाई फकाउन आएको तैँले? कटलिस कहिले?
तँलाई मैले अस्तिको रिप्लाई नगरे भएर त डन भए। हिँड बाहिर, हिँड बाहिर।
बाहिर किन खेल्छस् भने यहीँ खेलौँ न, ल खेलौँ। आमा मेरो रिस्क कडा छ, समाउनु त मलाई। मेरो रिस्क कडा छ के? समाउनु न आमा, के हेर्न, समाउनु न, समाउनु न आमा। यहाँ रिस्क मेरो खुस्किन लागिसक्यो भने समाउनु न, के हेरेर बस्या? हो मेरो आमालाई समातेर मात्रै हो, नत्र यही ठाउँको ठाउँ जान्थिस् त।
तैँले जा भन्नु पर्दैन, म आफै जान्छु। अनि एउटा कुरा सुन, तेरो बुहारीलाई सौता हाल्न कसैले रोक्दैन, कानुनले छुट दिइसकेको छ, बुझिस्?
अस्ति त खुब डाउन पल्ट्या थिइस् त, अहिले चाहिँ लुटी कुकुर कुइ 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 गरे जस्तो के गरे त?
पावर चाहिँदैन। अस्ति त मैले 3टा रेडबुल खाएको थिएँ, त्यही भएर अहिले त मैले एक कप चिया पनि खाएको छैन। खानेकुरा केही छैन आमा, भोक लागेको छ के?
यी खा तँलाई खानेकुरा पनि तँलाई, मेरो काम बिगार पनि तै। अहिले म
के तरिका, किन धकेलेको?
किन डर लाग्यो? डराउनु पर्दैन, कोही छैन यहाँ। डराउनु नि पर्दैन, लजाउन नि पर्दैन।
मैले राम्रो मुखले भन्दैछु, तपाईँ भनेर सम्बोधन गर्छु, खुरुक्क जानुहोस्, खुरुक्क जानुहोस्। मलाई यस्तो व्यवहार मन पर्दैन।
चुप, किन कराएको? म यहाँबाट गइनँ भने के हुन्छ थाहा छ नि? कानुन अहिले नारीको हातमा छ। म अहिले यहाँ चिच्चै कराएँ भने के हुन्छ थाहा पाउनुहुन्छ?
तिम्रो जस्तो नारीले कानुनको गलत फाइदा उठाएका छौ। गाउँमा कति बलात्कृत हुन्छन्, कति नारी पीडा भएका हुन्छन्, तिनीहरूले कहिले न्याय पाएका छन्? तर तिमीहरूले जसरी टिकटकमा कराउने, रुने, मलाई यसो गर्यो उसो गर्यो, म बलात्कार भएँ, म माथि यस्तो भयो भनेर घृणित तिमीहरूले प्रयोग गर्छौ। त्यसो भएर पुरुष फस्छ, तर म फस्दिनँ। कानुनले यसपटक प्रमाण रहेछ, प्रमाण।
के कानुनको कुरा गर्छौ? तिम्रै कानुनले दुईटा बे गर्न दिइसक्यो छुट। सजिलो छ त, अब के छ विचार?
छी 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 छी, तिम्रो जस्ता महिलाहरूलाई सजिलो भएको छ यो फोकटो कानुनले गर्दाखेरि। म त्यस्तो पुरुष होइन कि जबकि आफ्नो श्रीमती छोडेर अरू कुनै दोस्रो बिहे गरोस्, त्यो कल्पना पनि नगर्नु। म मेरो ममता छोडेर कोही स्वर्गकी परी आइछ भने पनि बिहे गर्दिनँ, बुझ्यौ? जे गर्छौ गर।
मैले जे पनि गर्न नि सक्छु। अहिले नै रेप केस हाल्न नि सक्छु, ममतालाई अपहरण गर्न नि सक्छु। अस्ति कृष्णले के गर्यो त्यो सब मैले गरे हो।
बिचरा देवर बाबु, माया त लाग्छ नि, भनेको मान्नु भएको भए त यत्रो धामा नै गर्नु पर्थेन, होइन त मम्मी?
यसलाई त यसरी नै चटाउनु पर्छ के, भनेको मानेको भए त भइहाल्थ्यो नि। त्यही स्वास्नी प्यारो छ त्यसलाई,
के छ त डार्लिङ, अब बे गर्ने होइन?
हात तान्ने न केटी, हात तान्ने।
ए बचाऊ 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 गराइदिउँ।
हनी ट्र्याप भने सुनेको थिएँ, यही रहेछ। बचाऊ बचाऊ बचाऊ, पुलिसमा केस हाल्ने होइन त? प्रमाण यहाँ छ। अब केस तैँले हाल्छेस् कि म हालौँ?
सबै सत्यानाश भइहाल्यो नि।
ओइ सब डिलिट गर, त्यो कम्प्लेन सम्प्लेन होइन पुलिस कहाँ, डिलिट गर।
त्यहाँ डेलिभर के गर्नु, यहाँ अडियो रेकर्ड छ यहाँ।
यहाँ त मोबाइल खोस्लिस्, कानुनमा के गर्छेस्?
होय कानुनको कुरा नगर, विचार गर, तेरो छोरा पनि छ नि।
यसले पो यो टाल्ने भएन, यसले नफुट्ले कहाँ छाड्छु म?
पाउनु न मम्मी, एकचोटि सम्झाउनु पर्यो यसलाई, यसले त मेरै साथीलाई फसाउने भई।
Thank you Mamata, तिमीले आज ठुलो काम गर्यौ। यो प्लान नगरेको भए चौपट हुन्थ्यो। अब हामीलाई कसैले बिहेको कुरा गर्न सक्दैन, न आमाले गर्न सक्नुहुन्छ न अरू कसैले।
तर के गर्नु, छोराको धम्की दिएर गई, मलाई त डर लागिरहेछ, यिनीहरूको भर पनि हुँदैन फेरि।
टेन्सन नलिऊ, के गर्नुपर्छ म गर्छु।
होइन, यो कानुन पनि कस्तो कस्तो बनायो के गुरुबा? लोग्ने मान्छेले जतिवटा सस्नी ल्याए पनि हुने, त्यस्तो पनि हुन्छ?
तिमीहरूलाई त गजब भएको छ नि, तिमीहरूकै लागि यो कानुन बनेकै।
होइन, यो संसारमा मलाई मात्रै नराम्रो देख्नुहुन्छ क्या हो गुरुबाले? जहिले पनि मलाई मात्रै घोची घोची भन्नुहुन्छ।
ए नानी, हुन त मलाई यो मतलब भएको कुरा होइन, तर बानी राम्रो भयो भने रानी हुन पाइन्छ।
रानी अब खरानी हुन्छ। बल्ल आज मौकैमा आइछु। गुरुबाले मलाई फोनै गर्नु भएन।
म किन फोन गर्ने, खोला धाउँछ कि तिर्खा धाउँछ? त्यही पनि तपाईँहरू यहाँ कुकुर बिरालो जस्तो झगडा गर्नलाई म यहाँ बोलाउँछु?
झगडै गर्नुपर्ने भएपछि के गर्नु गुरुबा? पढ्नेलाई पो थाहा हुन्छ यहाँ कानुनै कस्तो बनाइसकेछन्। झगडा मात्र होइन गुरुबा, यहाँ मारामार हुन्छ। उसो त लोग्ने मान्छेले बिहे गर्नु छोड्दैनन्, झन् कानुन दिएपछि त मुसाले बच्चा थुपारे जस्तो थुपार्छन्। अब
ए गुरुबा, यो आइमाईले कसलाई सुनाएको हो? एकचोटि सोधिदिनुहोस् त।
आफै सोध न, म हुलाकी हो र यता कुरा उता, उता कुरा यता गर्नलाई।
लोग्ने मेरो पछि पछि लाग्ने, गाल चाहिँ मैले खानुपर्ने। कति न सलमान खान जस्तो उमेरले खुम्डी परिसक्यो।
भनेर के गर्नु, उमेरले छेक्दो रहन्छ। कैलालीको होटलमा कत्रो घटना घट्यो थाहा होला नि। 17 वर्षको केटी र 44 वर्षको बुढाको ल परेछ, अन्त्य लागि भनेर शङ्का गरेर चक्कु हानी हानी मार्दैछ।
भालुलाई पुराण सुनाएर के गर्नु गुरुबा? यस्ता केटीहरूलाई यस्तो कुरा सुनाएर हुन्छ?
हे, कसलाई यस्तो केटी भनेको? मुख सम्हालेर बोल है।
तँलाई भने तँलाई के गर्छस्?
ए गुरुबा, यो आइमाईलाई नि मुख सम्हाल्न सिकाउनु है, नभए म यहीँ भुत्लाइदिन्छु।
के लाइछ त भुत्लाउन
के गरे यो?
मार छोड्दिनँ म।
ल आइज त, आइज मार।
झगडा गर्ने चौचौडी खेलमा झगडा गर्ने ठाउँ हो यो। आश्रममा छ सधैँ झगडा गरेछ।
तिम्रो बुहारीले त्यहाँ भिडियो बनाएको छ, खुरुक्क डिलिट गर्न लाऊ, नत्र फेरि मैले जानेछु नि।
धम्की दिएको? मलाई धम्की दिएको हो?
ए तिमी अब डन पलिन थाल्यौ होइन? तिमी त कृष्णलाई धम्की दिए जस्तो नसोच नि मलाई फेरि।
धम्की दिएको होइन मैया, चेतावनी दिएको। भइरहेको मेरो भाइको घरबार किन भाँड्न खोजेको? हँ?
अब बिहेको लगन धेरै टाढा छैन, ठुलो कुरा नगर। कहाँ जाला मचेडा मेरै डढिया।
त्यो बिहेको लगन आमाले जुराएर हुन्छ? मैले जुराएको छ? मलाई बिहा गर्नु मन छ कि छैन?
अनि यो मान्छेलाई कस्तो चाहिँ स्वास्नी चाहियो हौ? के कमी देख्यो ममा चाहिँ?
रूप मात्रै राम्रो भएर हुन्छ, बानी व्यवहार राम्रो हुनु परेन? बरु त्यो ठुट्नु कन्ट्रोल गर्नु है।
मेरो मात्रै होइन, हरेक स्वास्नी मान्छेको मुख कसैको पनि कन्ट्रोल हुँदैन। मुख मात्रै होइन, हात पनि कन्ट्रोल हुँदैन। सोझो स्वास्नी भयो भने लोग्ने टाउकोमा टेक्छ, त्यस्तै 10वटा स्वास्नी लुसु लुसु थुपार्छ। त्यही माथि अहिले कानुनले छुट दिएको छ।
तेरो बाजे म तेरो कोही भइसकेको छु, त्यस्तो कुरा गर्नु मिल्छ?
कान्छी ल्याउन पाउने भनेर कानुनै बनिसक्यो रे। अब तँलाई सौता हाल्छन् हाल्छन्, तेरा बाउ पिर गरे गरेछन्, अब के गर्ने होला छोरी?
बा किन पिर गरे तपाईँले भने? अब कानुन कुन अवस्थामा बनेको छ, कसरी बनेको छ, मान्छेलाई केही पनि थाहा छैन। समाचार छाप्नेले लेख्नेले पनि हुटिट्याउँकै भरमा छाप्या छ, लेखा छ, केही पनि थाहा छैन। त्यसरी बहुविवाह गर्नेलाई कानुनले छुट दिन्छ? 74को कानुनले जेठी हुँदा हुँदै कान्छी श्रीमती ल्याउन नपाउने भनेर कडा नियम राखिदिएको थियो। त्यति कडा नियम राखिदिँदा पनि मान्छेले कान्छी ल्याउन छोडे होइनन् क्यारे बा। बिचरा उनीहरूबाट जन्मेको सन्तानको के को दोष? उनीहरूलाई नै जन्म दर्ता नागरिकता बनाउन कत्रो झमेला, ओडाले यो लिएर त्यो लिएर भन्ने अनेक किसिमको दुःख मात्र दिइरहने। अब यो देशमा जन्मेपछि यो देशको जन्म दर्ता नागरिकता पाउनु त उनीहरूको जन्मसिद्ध अधिकार होइन र भने बा। हो, उनीहरूलाई नै सहज होस् भनेर यो कानुन बन्या क्या। बहुविवाह गर्न खाटका खाट श्रीमती ल्याउन कानुनले छुट दिया हो र बहुविवाह गर्नेलाई कारबाही हुन्न र?
बुझ्यौ छोरीले के भनी?
मैले त बुझेँ, तैँले के बुझिस् त?
अनि तिमीले चाहिँ के बुझ्यौ?
छोरीले जे जे भने त्यति बुझेँ। त्यस्तो होइन के छोरी, हामीले पढे लेखा छैन के छोरी, हामीले केही कुरा बुझेको छैन। अघि तिमीले के के कुरा भन्यो एउटा कुरा बुझ्या भए मरिजाउँ। हामीलाई त यति हो कि छोरी, छोरीमाथि कसैले सौता नहालोस्।
त्यही त भने छोरी, तेरो बाले के के भन्छन् भन्छन्, कानुनले यहाँ सौता हाल्नु मिल्छ अरे भनेर भनेको छ अरे। मलाई त कस्तो पिर लाग्छ। अब यहाँ कसले सौता हाल्छन्, कस कसको मासु लुच्नुपर्छ मलाई मात्रै थाहा छ।
मैले कतिचोटि भन्नु के आमा, अब ज्वाइँले सौता ल्याउनुहुन्न, कानुनले ल्याएर भिडाइदिने होइन क्यारे।